माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
सर नमस्कार।
नमस्कार।
यता अलिक घाम छ, यतापट्टि बस्नु न।
शीतलामा बस्ने?
हजुर।
जन्तरे भाइ, अब जसरी पनि ती तिनजनालाई ल्याउनै पर्छ होइन?
अनि कुरो के रहेछ भनेर बुझेको, त्यो हाम्रो मुक्तिदाताको बहिनी छ नि, हो उसँग चाहिँ अहिले लागेको रहेछ, उनीहरूको ल परेको रहेछ। अनि त्यही विषयमा चाहिँ अलिक तनाव भएको भएर उसलाई नभेटौँ अहिले भनेर भन्यो। अनि त्यही भएर मैले चाहिँ सबै मतेलाई नै भनेर राखेर मात्रै।
ए लास्ट 15 हो, जन्तरे भाइले पो फोन गरेको छ। हेलो।
हेलो।
हजुर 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 हजुर।
हेत्तेरी, मलाई यहाँ भास्कर सरले कराएर एकदम कराउनु भयो कि तपाईँहरू कहिले आउने क्या?
किन भाइ हसाङ र फसाङ गरेर आयो नि त बाबु?
किन हुनु नि झाएर चाहिँ उहाँ अहिले भर्खरै मात्रै हो नेपाल सरबाट जन्तरेले मलाई फोन गरिसक्यो। अब कहिले आउने, के गर्ने, कतिखेर आउने, मलाई त यहाँ तनाव दिएर छिटो लिएर आउनु पर्यो मान्छे भनेको छ भनेर उताबाट फोन आइरहेछ। अब के गर्ने होइन, जाने होइन झाएर दाइ?
अब कि मेरो अगाडि गरेर सुनाउनु पर्यो कि होइन भने मलाई लिएर जानु पर्यो। म जसरी पनि उसलाई मनाएर पैसाको बिटाले हुन्छ कि फकाएर हुन्छ कि पैसाको लोभ देखाएर हुन्छ कि होइन, म जसरी पनि लिएर आउँछु। मलाई कि लिएर हिँड कि तिमीले आज डिसिजन गर, के गर्छौ ल भन। म जसरी पनि लिएर आउँछु। मलाई कि लिएर हिँड कि तिमीले आज डिसिजन गर, के गर्छौ ल भन त, भन त बाउ, मलाई त गाह्रो परेछ त।
होइन भास्कर सर, मैले फोन गरेकै हो, के गर्ने अब, आउँछु आउँछु भन्छ, फेरि आउँदैन, फेरि फोन गर्यो हुन्छ हामी आउँछौँ भनेर भन्छ, के गर्ने त सर? अब हजुर आफै जाउँ भन्नुहुन्छ, नभए के जाने नै त?
अब यस्तै तालो भयो भने त जन्तरे भाइ जान नि त पऱ्यो नि, परेन? मान्छे खाँचो परिसक्यो, उनीहरूले निर्णय दिँदैन, उनीहरूले अब त्यहाँ गएर कुरा गरिसकेपछि निर्णय भएपछि मैले पनि आफ्नो बाटो गर्न पाएँ नि त, आउने नआउने कन्फर्म गरेपछि त होइन र। त्यो जाने नजाने भन्दाखेरि म त अब जाने तयारीमा छु होइन। कहिले जाने, भरे जाने, भोलि बेलुका जाने, भरे बेलुका जाने अथवा भोलि बिहान जाने, जान चाहिँ जाने, अब नगइकन भएन, मलाई त यहाँ गाह्रो परिसक्यो हेर।
होइन भास्कर सर, अब हजुरले जाने नै भन्नुहुन्छ भने अब जाउँ नि त, जाने भयो कि भोलि जाउँ, भोलि बिहानै?
अब जान त पऱ्यो त भाइ, जानु परेन? गाह्रो भइसकेपछि यहाँ काम गर्ने मान्छे नभएपछि त मलाई गाह्रो भयो। मलाई गाह्रो भएपछि मैले मार्केट पनि हेर्न भ्याएको छैन, यता फुलबारी पनि हेर्न भ्याएको छैन। त्यो भएपछि एक दिन माया मारेर भए पनि जानु परेन। ल भोलि बिहान जाउँ होइन, सबेर भोलि बिहान जाउँ।
हुन्छ हुन्छ
अहिलेलाई चाहिँ हामी छुटौँ है त।
ए हस्, ल हस्।
ल ल अब त्यही गरौँ।
कस्तो मिठीको निद्रा लागिरहेको थियो, यही बेलामा लट्ठी खसेर तर्साउनु पर्ने, रातभरि निद्रा लाग्दैन। एकछिन यहाँ आँखा टोला थियो, त्यही पनि यो जिन्दगीमा चिन्तै चिन्ता, पिरै पिर। यति साह्रो पिर चिन्ता त कसैलाई पर्दैन होला। घरमा बाआमाले कच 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 गरे, घरको कचकच सहन नसकेर यहाँ आएर एकछिन बसेको, यो हाँगा पिँगाले नि कचकच गर्छ नि यार। के चाहिँ गर्ने होला त? यताउता गऱ्यो, गौँथली मुइयाको याद आइहाल्छ। बिर्स्यौँ न त भन्यो, बिर्सिनै सक्दैन। के चाहिँ गर्ने होला त? उसको यादमा बस्दा बस्दा यत्तिकै दिन भइसक्यो, काममा पनि गएको छैन। काममा नगएर बाआमाले गाली गर्न थालिसके, बिहे गऱ्यो भने कचकच गर्छ। उहाँलाई छोडेर, उहाँलाई मुटुमा राखेर अरूसँग कसरी बिहे गर्ने? यो माया गर्ने मान्छेहरू किन मर्छन् झुन्डेर, किन बिखाएर मर्छन् भने यति साह्रो पीडा हुने रहेछ र पो मर्ने रहेछ नि त। यदि मलाई पनि गौँथली मुइयाले नि धोका दिएको भए म पनि मरिसक्थेँ होला। हामीलाई त मुखिया साहबको सन्तानले छुट्यायो नि, उहाँ नि मेरै लागि अर्कोसँग बिहे गर्नुलाई हो नि। यदि मलाई मारिदिन्छ धम्की दिएर अरूसँग बिहे गर्नुलाई हो नि। त्यही भएर मात्रै हो म बाँच्न सकेको। उहाँलाई पनि मेरो माया लाग्दो रहेछ भनेर मात्रै हो। उहाँलाई पनि कति चिन्ता पऱ्यो होला। मोते दाइलाई एउटा झुट कुरो बोल्दिनँ भनेर मैले भनेको थिएँ, साथी जानुभयो कि भएन, म यहाँ सबसँग भेट भयो कि भएन, भेट भइदिए हुन्थ्यो। के चाहिँ गर्ने होला त? काम नगरिकन यत्तिकै दिनसम्म बस्दा चाहिँ अलिअलि भएको पैसा पनि सिद्धिसक्यो। कहिले तेल सक्यो भन्छन्, कहिले चामल सक्यो भन्छन्। अलिअलि पैसा जम्मा गरेर राखेको थिएँ, त्यो पनि सक्यो। के चाहिँ गर्ने त अब?
ए माली भाइ त यहाँ पो बसिरहेको रहेछ, म तिम्रै घर जान लागेको थिएँ।
हो र भने अनि कहाँ गएर आउनुभयो हजुर?
ए हामी उहाँ मुखिया साहब कहाँ गएको, मुखिया बा कहाँ
अँ ओहो साँच्ची गौतमले भेट्नुभयो भने?
कता भेट्नु, म त अब तिम्रो लागि भेट्न भनेर गएको हो। गौँथली मुखिया साहब अब काठमाडौँ गइसक्नु भएको रहेछ, मुखिया बासँग काठमाडौँ गइसक्नु भएछ,
ए भेटै भएन है।
भेटेन नि।
ठिकै छ नि त, मेरो लागि दुःख गरिदिइहाल्नु भएछ। भेटै नभएपछि त हजुरले के भन्नु अब? ठिकै छ दाइ ल।
ल गएको त हो, भेट पनि भएन। अब सानो मुखिया साहब घरमा हुनुहुँदो रहेछ, उहाँसँग चाहिँ भेट भएको हो।
ए
अब माली भाइलाई भेट्न पठाइदिनु भनेर भन्नुभएको छ सानो मुखिया साहबले। ल अब सानो मुखिया साहबलाई भेट्न चाहिँ जानु रे, हामी गयौँ।
ल त्यति नै हो खबर है हाम्रो। ल बाबु।
जिन्दगीमा पिरमाथि पिर पो थपिन्छ त। झन् एउटा खबर भनिदिनुहुन्छ नि त भनेर भन्न पठाएको, भेट्नु नै भएन छ। उता गौँथली मुखिया सरलाई चिन्ता, यता मलाई चिन्ता। त्यो मैले पठाएको खबर उहाँलाई भनिदिए भए नि उहाँको मन त अलिक शान्त हुन्थ्यो होला नि। के गरे नहुने भयो। सानो मुखिया साहबले चाहिँ मलाई किन बोलाउनु पर्ला हो? हाम्रो माया पिरतीमा तगारा बन्ने काँडा नै त्यही हो। त्यसलाई भेट्न जान्छु म, मलाई के मतलब छ? यदि उहाँले यस्तो नगरेको भए अहिले हाम्रो के भइसक्थ्यो, यस्तो अवस्था त आउँदैन थियो। म त मरेँ नि भेट्न जाने, उसलाई चाहिँ उही भेट्न आउँछ। ए किन भेट्न जाने, त्यसलाई भेट्न जान्छु म। बरु यसो बारीतिर जान्छु, बाँदर आयो होला।
अब हेर्नु नि जाहेर त, अब सानो मुखिया साहबले अब त्यो मालीले भेट्न पठाइदिए भनेर भन्नुभयो। अब नभनौँ भनेदेखि अब भएन। अब भनेपछि अब फेरि अब सानो मुखिया साहब भर्खर माली गएपछि मालीलाई के भन्ने हो, फेरि अब यस्तो उतो भनेर यताउति ठिक्क भएर अब आउन सके माली फेरि अब फुलबारीमा काम गर्न आउने होला, त्यो नआउँदै ठिक थियो हामीलाई। त्यो आएपछि त फेरि अब हाम्रो त अलिअलि पैसा कमाइ भइरहेको थियो, त्यो पनि ठप्पै हुने भयो। अब त्यसले मान्दैन हामीले भनेको, अब यसो गरौँ भन्दा हामीले मान्दैन त्यसले, के गर्ने होला त अब है। नआइदिए हुन्थ्यो त्यो,
त्यही त हो त, नआइदिए त धेरै राम्रो हुन्थ्यो। हेर न मोते भाइ, सकेभर त्यो माली चाहिँ सानो मुखिया कहाँ नगइदिए हुन्थ्यो।
अब नगइदिए हुन्थ्यो भने त हो नि। अब हाम्रो लागि त नगएकै राम्रो थियो, अब के गर्ने अब खोइ।
अनि
जाहेर भाइ अब छुट्टिने ठाउँ पनि आइहाल्यो, अब तपाईँ पनि जानु, म नि अब जान्छु। भोलि चाहिँ अलिक चाँडै आउनुहोस् है फुलबारी जानलाई।
ल ल ल ल ल हुन्छ ल, चिन्तै नमानु, म आइहाल्छु ल।
हवस्।
ल भाइ। यो मुला मोते म 75 रुपियाँ बढी खाएर चाहिँ मलाई चाहिँ नदिने, ऊ त्यहाँ 75 बढी खाने, पख्लास् कहाँ जालास् के म सोझो पारेर त्यसले हेपेको? त्यतिखेर साट्ने पैसा थिएन त के त त्यो यसो फुलसुल बेचेपछि दिउँला भन्न पर्दैन? मेरो 75 रुपियाँ खाएर त्यसलाई के पो हुन्छ त ल, त्यतिखेर दिनु पर्दैन हामीलाई? होइन, फुल बेचेर दिउँला भने भए पनि एउटा हुन्थ्यो। ऊ त गमक्क गमकेर अब मलाई 75 रुपियाँ बढी खाएँ भनेर अब मलाई त्यतै लटपटाउनु हो त, अब कहाँ जालास् पख है त। नपाउनेले के पायो, बोक्रैसम्म चपायो, धन देखेपछि महादेवको तीन नेत्र ल पख्लास।
बाबाले बारीमा गएर काखल कुर्नु त, बाबाले काखले हला बाँड धबा भनेर पठाउनु भएको, आधा बाँदरै आएन त। हिजो चाहिँ छाप छापै थियो यहाँ, कहाँ गयो त बाँदर आज? आज अन्त्य गयो त। बाँदर नआएकै ठिक हो कि, त्यो अलिअलि काखले बेचेर भए नुन तेल त आउँथ्यो नि। अब म काममा गएको छैन, यो काचो कुचो बेचेको भएर नुन तेल गरेर अलिअलि खानु पऱ्यो। आउँछ नि, पोको सुक्को छैन भने फेरि अलिअलि भए पछि सिद्धिहाल्यो। आज बाँदर आउला छैन, घरतिर जानु पर्ला लाग्छ।
त्यो माली आएन, त्यो माली नआए त हामीलाई पो फाइदा भइरहेछ त। अब त्यो आएपछि अब फुल बेच्न पाइँदैन। अब त्यो नआउन्जेल पो अब हामीले फुल बेच्दै पैसा गोजीमा हाल्दै फुल बेच्दै पैसा गोजीमा हाल्दै गर्न पाएको छ। त्यो नआए हामीलाई नै फाइदा छ, ठिक्कै भएको छ त्यसलाई पनि। अब यही बेलामा ठ्याक्क गौँथली मुखिया साहबको नि अब अन्त्य बिहे गरिदिनु, त्यो पनि भड्किनु, हामीलाई त फाइदै फाइदा हुने भयो नि।
नआएकै जाति।
अब होइन, आज अलिक चाँडै पनि छ, बिहा चाँडै नै काम छोडेर आएर छ भनेर भन्छ मान्छेले, यसो देख्यो भने। झार दाइ बसौँ बसौँ, यति चाँडै के जानु, बसौँ ल।
ठिकै छ, बसौँ त बसौँ, चाँडै भए पनि के काम।
ल हेर्नु झार दाइ, अब उता जन्तरेले भास्करकोमा काम गर्न आउनु पर्यो भनेर बोलाएको बोलायै छ, अस्ति नै हुन्छ आउँला पनि भन्यो। अब अहिले हामीलाई फाइदा यता भइरहेछ। अब त्यहाँ गएर पनि अब दिने भनेको त्यही तलबको मात्रै भर हो। अब त्यहाँ यसरी यहाँ जस्तो अब फुरुफुरु फुल बेच्न पाइँदैन। अहिले माली नआएको मौकामा हामीलाई यहाँ चान्स मिलिरहेछ। अब त्यहाँ चाहिँ अहिलेलाई चाहिँ के गर्ने त? अब त्यहाँ अब नआउने भनिदिने कि के भनिदिने त? अब हामीलाई अहिले त्यहाँको भन्दा यहाँ डबल डबल तलब भइरहेको, तलबभन्दा डबल हामीलाई भइरहेको छ। त्यहाँ दिने भने तलब त्यति लिने, अब जति आयो त्यति हो, यहाँ जस्तो फाइदा अब गर्न पाइँदैन। के गर्ने होला झाँक्री दाइ अब?
अब गर्ने के गर्ने नि, अब हुन्न नभन्ने, आउँदैन नभन्ने त्यो भास्करकोमा। अब यहाँ भएसम्म अब यहीँ नै बस्न पर्यो त होला, ठिक छ। उसले अब यहाँको भन्दा डबल तलब उसले दिन्छ होला। यहाँ आफ्नो हातबाट मन मानिसित हामीले कमाइ खान पाइरहेको छ त। अब उसलाई हुन्न चाहिँ नभन्ने नै हो भाइ,
त्यो त हो, त्यही गरौँ नि त। उसलाई पनि अब हुन्न भनेर नभनौँ, हुन्छ हुन्छ हामी आउँला भनेर भनौँ।
उसलाई किन चिडाउनु नि। बस
अब हामी आइहाल्छ नि भने ऊ पनि भर परिरहन्छ।
भन्छ
अनि अहिले हामीलाई यहाँ राम्रो छौन्जेल हामी यहीँ नै काम गरौँ। अब यहीँ फुल बेच्न पाइहालेको छ, पैसा यहीँ अब मिठो कमाइ भइरहेको छ, तलबभन्दा नि बढी आइरहिहालेको छ।
भइरहेको छ।
अनि जब यहाँ केही गरी अब यसो कुरो बिग्रियो भनेदेखि, ए हामीले यो फुल बेचेको थाहा पायो भनेदेखि, अनि त्यस्तो भयो भने अब अनि त्यतिखेर चाहिँ अनिखेरि जाउँला।
अनि बल्ल जाउँला है,
अनिखेरि उता नि हुन्न नभन्ने, यता नि हाम्रो काम भइरहेछ, कमाइ भइरहेछ, त्यतिखेर फुत्त लागौँला अनिखेरि उतापट्टि।
त्यही हो भाइ।
अनि त्यो माली त अब हाम्रो लागि त अब नआएकै ठिक हो।
बाँदर बारीमा आइसक्यो होला। म चाहिँ बाँदर आयो भनेर घरतिरको फर्की के चाहिँ गर्यो होला हौ, म त आइहालेँ म के हो,
अनि होइन को त्यो माली पो बोल्दा ए माली होइन त्यो, ए ए
हो बाबु,
फर्किनु
ए ए ए
हो हो।
पर्छ कि के गर्यो होला हो?
फेरि ओहो माली आएछ।
भाग बाँदर
म जे भन्नु पऱ्यो म भन्छु है, फेरि तपाईँ अब होमा हो मिलाउनु के, फेरि कुरो चुइएला नि फेरि
आउँदैन होला हौ,
त्यहाँ चुइँदै चुइँदैन त्यस्तो कुरो।
आइरहेको रहेछ।
के चाहिँ होला त न।
ओहो बिचरा माली भाइ, बसौँ बसौँ।
ओहो, अनि कता गएर यति बेला रात पर्न लागिसक्यो
ओहो हामी त उता फुलबारीतिरै गएर आएको हो। यता माली भाइ त्यताबाट आएर बोल्दै आएर सुनेर अनि यसो माली भाइलाई नि भेटौँ भनेर बसिरहेको। हामी माली भाइकै विषयमा कुरो गरिरहेको थियौँ। बसौँ बसौँ।
बस बाबु, ल बस।
हो र? मलाई पो देखेर अनि हजुर बसे।
के त यत्रो दिन भइसक्यो भेटघाट नभए
हो नि,
ए भेट्नु घाट नभए त धेरै भयो।
पनि। अनि
अनि साँच्चै के छ फुलबारीतिर, के छ? उहीँ काम गरेर अलिअलि माया त लाग्छ त फुलबारीको।
ए अहिले त ठिक छ, राम्रो छ फुल, अब राम्रो भइरहेको छ, अब राम्रोसँग फुलिरहेको छ, बेचिराखेको छ, अब
ए फुल राम्रो फुलिरहेछ है, ठिक छ ठिक छ।
राम्रो फुलिरहेको छ अहिलेसम्ममा त।
अब हुनु परिहाल्यो नि दुःख गरेपछि। तर अहिले तलब पनि बढाइदियो होला नि हजुरलाई त, छैन अझसम्म बढा?
अब त्यो के को बढाउनु नि, तलब त छैन छैन छैन।
तलब त उति नै हो। जे होस् अहिले अब काम चाहिँ राम्रो छ। उता फुल बिरुवाहरू पनि राम्रो छन्, फुलेका पनि राम्रो छ।
ए ठिकै छ।
अनि के गर्नु त खोइ अब माली भाइ अब कता हो कता हो, अब यत्रो दिन भइसक्यो।
म त अब विरक्त लाएर यता घरतिर हिँड्ने, बारीतिर काखलो बोटतिर बाहिर आउँछ दबाउने, म कहीँ त्यस्तै छ काम।
अहिले नि बारीतिरै गएर आएको जस्तो भाइ।
बाँदर जान त हेर भनेको थिएँ बाले, अनि हेर्न गएको आज बाँदर आएर हिँड्छ। हिजो त छाप छापै थियो नि, त्यही हो।
ए
अनि अब यसो दायाँ बायाँ यता टाकटुक हिँड्यो भने चाहिँ अब ठिकै लाग्छ। अब हाम्रो गाउँथले मुयालाई बिर्सन्छु, अनि एक ठाउँ फेरि घुत्लुक्क परेर बसेँ, फेरि याद आइहाल्छ भने अनि रुनु मन लागिहाल्छ, सम्झना आइहाल्छ।
सम्झना आइहाल्छ। अब के गर्नु,
यस्तै छ जिन्दगी, यो जिन्दगीमा पिरै पिर, चिन्तै चिन्ता मात्रै छ मलाई त।
पिरै पिरै के
अब के गर्नु त अब। ए मुखिया सन्तान पनि गतिला त होइनन्, अब त्यस्तरी जबरजस्ती त्यस्तोको त अब नहुने हो, के गर्नु अब।
त्यही त भने अब के गर्नु,
त्यही त आफूले भनेर भएन, अब देखेर नहुँदो रहेछ, लेखेको चाहिँदो रहेछ बाबु, यस्तै हो अब।
त्यस्तै भयो। अब त्यही भने चित्त त बुझाउनु पऱ्यो नि झाँक्री बा।
हो त्यही हो बा।
ल अब बा पनि बारीतिर जानुभयो होला, म घरतिर लागेँ अब।
कहाँ जान्ला भाइ? माली भाइ, तिमी काम गर्न किन नआएको? हामीलाई त एकदम अन्धकार भयो।
खोइ अब मलाई पनि काममा त खासै आउनु मन छैन, बाबाले त जा जा भनिरहनु भएको, के गर्ने के गर्ने भने के कुरै बुझ्न सकेको छैन मैले त। खै
माली भाइ तिमी त।
के झाँक्री त खोइ मलाई त अब काममा आउनै मन लागेको छैन के, काममा आउँदिनँ भनेर भनिरहेको हो त बा आमाले त कचकच गरेर काममा जा काममा गएको छ भन्छन्। म त के गरौँ के गरौँ तनाव लागिरहेको के, म त काममा त आउनु मन छैन, के चाहिँ गर्ने होला त।
हो ठिक निर्णय गर माली भाइले। त्यो काम गरेर के चाहिँ भएको छ र? अब जति गरे नि यस्तै हो। अब उता अब घरमा भाइ पनि अलिअलि अब कमाउने भइहाल्यो।
दर्शन हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।